प्रथम त म परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि आज उहाँको अनुग्रहले हामी आएका छौँ। म चाहिँ क्रिस्चियन भएको कारणले आज म यहाँ तपाईँहरूको माझमा उपस्थित भएको छु है। विशेष गरेर विशेष देश नेपाल चाहिँ धर्मनिरपेक्ष राष्ट्र हो। सबै मानिसहरूले आफ्नो आफ्नो आस्थाअनुसार धर्म मान्न पाउनुपर्छ। अहिले नेपाल सरकारले त्यही ल्याएको छ अनि त्यसमा म धेरै गर्व गर्छु। र हाम्रा क्रिस्चियन समुदाय साथीहरू पनि ताप्लेजुङमा अहिले विशेष गरी केबुल कारको विषयमा कतिमा विभाजित हुनुहुन्छ। तर म चाहिँ विशेष गरी ताप्लेजुङको नगरपालिका विशेष जिल्ला क्रिस्चियन समाजको म चाहिँ पूर्व कोषाध्यक्ष पनि हो। मैले क्रिस्चियनहरूको अवस्था के छ प्राय हामीलाई थाहा छ। क्रिस्चियन अहिले ताप्लेजुङमा साँच्चै भन्नु तेस्रो शक्तिको रूपमा मतदाताको रूपमा पनि छ। त्यसले गर्दाखेरि विशेष हामी तपाईँलाई अनुरोध आज विशेष गरेर यो केबुल कारको विषयले गर्दा सबै मान्छे विशेष म यो अनुरोध गर्न चाहन्छु कि आज मेयर साहबको उहाँको पहलले गर्दा हामी यहाँ भेला हुन पायौँ। अनि हाम्रो क्रिस्चियनहरूको त के छ त भावना? क्रिस्चियनहरू त विशेष गरेर पूजा गर्दैन, मूर्ति पूजा गर्दैन, त्यहाँ जाँदैन भन्ने छ। होइन, क्रिस्चियन धेरै गइरहेका छन् होला। हिन्दूहरू पूजा गर्न जान्छन्, क्रिस्चियनहरू प्रार्थना गर्न जान्छन्। प्रार्थना गर्दाखेरि उनीहरूले आफ्नो ईश्वरलाई पुकार्छन्, क्रिस्चियनले येशूलाई पुकार्छ त्यहाँ गएर, येशू यो ठाउँमा राम्रो काम होस् भनेर, यहाँको मान्छेहरूको रक्षा होस् भनेर प्रार्थना गर्न जान्छ। त्यसो केबल कार भने अझै म हिजो हाम्रोमा मिटिङ थियो क्रिस्चियन समाज, हाम्रो धेरै साथीहरूको त्यहाँ प्रार्थना थियो, उहाँहरू भन्दा बन्यो भने असल छ, हामी नि हेर्न जाने रहर छ, प्रार्थना गर्न जाने रहर छ भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दा विशेष म अनुरोध गर्छु यो केबुल कार बन्दै गर्दाखेरि विशेष गरेर फुङलिङ नगरपालिका, श्रीजङ्गा गाउँपालिका र फक्तालुङ गाउँपालिका तिनवटा क्षेत्रले छोएको कारणले त्यो क्षेत्रमा भएका जुन त्यहाँ अहिले क्रिस्चियन साथीहरू छन्, अरू पनि भारी बोकेर खाने भरियाहरू छन्, विशेष गरेर उनीहरूको चाहिँ त्यहाँ विशेष गरेर उनीहरूको त्यहाँ गुनासो छ, यदि केबुल कार बन्यो भने चाहिँ हाम्रो रोजी रोटी गुम्छ भन्ने त्यति कारणले उनीहरू चाहिँ त्यहाँ आन्दोलनमा लागेका छन्। तर म तपाईँहरूलाई विशेष गरेर मेयर साहबलाई अनुरोध गर्न चाहन्छु, उहाँले केबुल कारसँग अनुरोध गरेर फुङलिङमा भएका, श्रीजङ्गामा भएका र फक्तालुङमा भएका तिनवटा पालिकाका छोएका जुन लेबर काम गरेर खाने मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यहाँ केबुल कार बनिसकेपछि त्यहाँ रोजीरोटी उहाँहरूलाई कसरी हुन्छ व्यवस्थापन गरिदिनुहोस्, त्यसको अनुरोध गर्छु। तर केबुल कार चाहिँ बन्नु हुँदैन भन्ने होइन, यो विकास हो, विकास रोक्नु हुँदैन। त्यसले गर्दा विकास हाम्रो चाहना अनुसार केबुल कार बन्नुपर्छ। तर मेरो चाहिँ यति हाम्रो क्रिस्चियनको चाहना छ, विशेष गरेर सबैको धार्मिक स्थल भएको कारणले सबै जान्छन्, हामी पनि जाँदै गर्दाखेरि प्रार्थना गर्छौँ, त्यहाँ कुनै यो क्रिस्चियन आयो भने रोकआउट हुनु हुँदैन, त्यहाँ सबैले जान पाउनुपर्छ। र मेरो यही अनुरोध छ, फुङलिङ नगरपालिका, फेरि पनि श्रीजङ्गा गाउँपालिका र फक्तालुङ गाउँपालिकाका लेबरहरू चाहिँ हुनुहुन्छ, उहाँहरूलाई भारी बोकेर खाँदै हुन्छ, मान्छे बोकेर के के गरेर खाँदै हुन्छ, उहाँहरूको रोजी रोटीको चाहिँ व्यवस्था नगरपालिकाले यति तिनवटा पालिकाको गरिदिनु भयो भने अरू बाहिरको टाउको दुखाइ छैन। यति तिनवटा पालिकामा भएका मानिसहरूको चाहिँ म्यानेजमेन्ट चाहिँ नगरपालिकाले पछाडि केबुल कारसँग यो संस्थासँग गरिदिनु भयो भने यहाँ आन्दोलन यसै सेलाएर जानेछ। किनकि यो चाहिँ उनीहरूले चाहिँ अब मेरो रोजीरोटी गुम्ने भयो, मेरो समस्या अब मैले परिवार कसरी पालौँ भन्ने भएको छ, तिनीहरूको समस्या हल हुनेछ। त्यसले गर्दाखेरि हजुरहरूले यो मेयर विशेष हाम्रो मेयर साहबले यति गरिदिनु भयो भने र उहाँहरूले गर्नुभयो, तिनवटा पालिकाको मान्छेहरू त्यहाँ आन्दोलनमा सहभागी बन्दैन। जब उहाँहरूसँग स्थानीय तहको मान्छे सहभागी नबनेपछि अरूले गरेको आन्दोलन चाहिँ अर्थ न व्यर्थ गोविन्द गाई भन्छ नि, त्यस्तो अर्थ हुनेछ है, आन्दोलनको अर्थ हुने छैन। त्यसले गर्दाखेरि म यही अनुरोध गर्छु, विशेष आज पत्रकार सम्मेलनमा उपस्थित भएको कारणले म यो अनुरोध गर्छु, यति हामीले गऱ्यौँ केबुल कारलाई चाहिँ नरोकौँ। र हिजो अस्ति मलाई सबैभन्दा म रोएको छु जब तपाईँहरूले बन्द हडताल गरिदिनु भयो नो केबुल कार, त्यसले गर्दा जब रुख ढालेर बाटो अवरुद्ध गरिदिँदाखेरि त्यो सुत्केरी रोएको अवस्था आज कुनै सुत्केरी पर्यो, भोलि मेरो मान्छे पर्न अरू पर्न सक्छ, त्यति बेला तपाईँको मान्छे पनि पर्न सक्छ। त्यस्ता अमानवीय कार्य नगरिदिनुहोस्, त्यस्ता रुख ढाल्ने बन्द हडतालको काम चाहिँ नगरिदिनुहोस्। ताप्लेजुङ जिल्लाका होला तपाईँहरूको माग राख्नुहोस्, सम्बन्धित ठाउँमा राख्नुहोस्, तर ताप्लेजुङवासी आमा बुबा दाजुभाइ दिदीबहिनी कसैलाई दुःख दिने काम बन्द हडतालको काम चाहिँ प्लिज नगरिदिनु भन्छु। र केबुल कार बन्नुहोस्, केबुल कार बन्नुपर्छ, तपाईँहरूले माग राख्नुहोस् अरूसँग, तर जनतालाई दुःख नदिनुहोस्। र केबुल कार कहाँदेखि कतिमा बन्नुपर्छ, कुन ठाउँमा बन्दाखेरि असल हुन्छ, कुन क्षेत्र यति माथि भयो भने यति कति घटाउँदा हुन्छ कि बढाउँदा हुन्छ कि कसरी हुन्छ, तर बनाउनुपर्छ भन्ने कुरामा सहमत बन्नुहोस् र तपाईँहरूले वार्ता गर्नुहोस्, वार्ताबाट समस्या समाधान गर्नुहोस्, तर यो विकासलाई नरोकौँ। र त्यहाँ भएका विशेष गरेर म यो कम्पनी अनुरोध गर्छु, त्यहाँ भएका केही विशेष गरेर अघि भने तिनवटा पालिकामा भएका लेबरहरूलाई चाहिँ त्यहाँ गरी खाने बाटो तपाईँहरूले त्यहाँ भनेर कसो गरेर बनिसकेपछि रोजगारीको व्यवस्था मिलाइदिनुहोस्। यति नै अनुरोध छ। हस्, यति नै, नमस्कार।